गुरुकुल नेपालको नयाँ भिडियोमा सबैजनालाई स्वागत छ। आजको यस भिडियोमा हामी क्लास 8 बिएलई 2081 को लागि चाहिँ एनइबीले पब्लिस गरेको मोडल सेट सोलुसन गर्न गइरहेका छौँ। यो चाहिँ हाम्रो साइन्स बुकको रहेको छ। हामीलाई चाहिँ 2081 को लागि विज्ञान तथा प्रविधि अर्थात् साइन्स एन्ड टेक्नोलोजी भन्ने सब्जेक्टको चाहिँ एनइबीले मोडल क्वेसन चाहिँ पब्लिस गरेको छ। त्यसको चाहिँ आज हामी सोलुसन गर्न गइरहेका छौँ। यो सोलुसन चाहिँ हामी नेपाली र इङ्ग्लिस दुवै मिडियममा गर्नेछौँ र यसको क्वेसन चाहिँ तिमीहरूलाई चाहिन्छ भनेदेखि त्यो चाहिँ हामीले हाम्रो फेसबुक पेजमा चाहिँ अपलोड गरेका छौँ, त्यहाँ गएर चेकआउट गर्न सक्छौ। हाम्रो फेसबुक पेजको नाम पनि गुरुकुल नेपाल नै रहेको छ हैन। अब आजको भिडियोमा चाहिँ हामी मोडल क्वेसन सोलुसन गर्न गइरहेका छौँ। यसको चाहिँ हामीलाई समय दिएको हुन्छ 2 घन्टा, अनि त्यो पछाडि पूर्णाङ्क चाहिँ हाम्रो जम्मा 50 मार्कको हुन्छ हैन। अनि सबै प्रश्नहरू अनिवार्य छन् भनेको छ। हामीलाई यसमा अप्सनवाला क्वेसनहरू दिएको हुँदैन। 1 नम्बरमा चाहिँ हामीलाई के दिएको छ भने तलको बहुवैकल्पिक प्रश्नको चाहिँ एबिसी र डी मध्ये सही उत्तर छान्नुहोस् भनेको छ। 10वटा क्वेसन दिएको छ। एउटा क्वेसनको 1 अङ्क आउँछ र टोटल हाम्रो 10 अङ्कको क्वेसन चाहिँ सोध्ने गर्दछ। अब हामी 1 नम्बर क्वेसनहरू हेर्नेछौँ है। 1 नम्बरमा चाहिँ हामीलाई सामान्यतया चाहिँ हैन अनुसन्धान कार्यको अन्तिम चरण कुन हो भनेको छ। अब यसको एन्सर चाहिँ हाम्रो निष्कर्ष हुन्छ। तिमीहरूलाई यो कुन कुन अप्सन दिएको छ थाहा छैन भनेदेखि चाहिँ मैले अहिले भनिसकेको छु, हाम्रो फेसबुक पेजहरूमा गएर त्यहाँ क्वेसन दिएको छ, क्वेसनहरू हेर्न सक्छौ है। 2 नम्बरमा चाहिँ वनस्पति कोषमा पाइने तर जनावर कोषमा नपाइने अवयव कुन हो भनेको छ। यो चाहिँ हाम्रो चित्र नम्बर सी हुन्छ। अब चित्र न कुन हो यहाँ देखाउन मिलेन, मैले देखाइन छु है, देखाएको भए अलिक सजिलो हुन्थ्यो। तिमीहरूले त्यो चाहिँ केमा हेर्न सक्छौ, गएर क्वेसनहरू हेर्न सक्छौ, क्वेसनमा दिएको छ। 3 नम्बरमा चाहिँ कुनै विद्यार्थीले दाउरा जम्मा गर्न जङ्गलमा जाँदा एउटा सङ्कटापन्न जनावर भेटाए अरे, अनि त्यसलाई चाहिँ परस्थानीय संरक्षण गर्नका लागि कुन ठाउँमा पठाउनु उपयुक्त हुन्छ भनेको छ। यसको चाहिँ एन्सर अप्सन सी हुन्छ, हाम्रो चिडियाखानामा पठाउन चाहिँ उपयुक्त हुन्छ। 4 नम्बरमा चाहिँ कपासको बिउ कुन प्रक्रियाद्वारा प्रसारण हुन्छ भनेको छ। यसको एन्सर चाहिँ हुन्छ हाम्रो उत्तर ए, हावाद्वारा चाहिँ प्रसारण हुन्छ। 5 नम्बरमा चाहिँ सँगैको चित्रमा दिएको प्रयोगको निष्कर्ष तलका मध्ये कुन हो भनेको छ। यसको चाहिँ अप्सन सी हुन्छ। यसमा के दिएको छ, तरल पदार्थको चाप त्यसको गहिराइमा भर पर्दछ भनेर तिमीहरूले बुझ्नु पर्यो। 6 नम्बरमा चाहिँ धेरै चिसो वातावरणमा बिरुवाका बेर्नाहरू उमार्न कस्तो उपाय अपनाउन सकिन्छ भनेको छ। यसको अप्सन चाहिँ हाम्रो बी हुन्छ, प्लास्टिकले बनेको घरको प्रयोग गर्न सकिन्छ। 7 नम्बरमा चाहिँ ग्राहस्थ विद्युत परिपथमा आवश्यकताभन्दा बढी विद्युत प्रवाह हुँदा आफै बन्द हुने दुर्घटनाबाट बचाउने उपकरण कुन हो भनेको छ। यसको अप्सन चाहिँ हाम्रो अप्सन बी हुन्छ, एमसिबी। 8 नम्बरमा चाहिँ तारापुञ्जको विशेषता कुन हो भनेको छ। तारापुञ्जको विशेषता भनेको हाम्रो दीर्घ वृत्ताकार कमानी आकार अनियमित हुन्छ है त। 9 नम्बरमा चाहिँ म्याग्नेसियम क्लोराइडको अणुसूत्र के हो भनेको छ, कुन हो भनेको छ। तिमीहरूलाई थाहा छँदैछ होला, म्याग्नेसियम क्लोराइड भनेको MgCl2 हुन्छ। 10 नम्बरमा चाहिँ दिएको तत्त्वहरूको पारमाणविक साइजको बढ्दो क्रम सही क्रम कुन हो भनेको छ। यसको चाहिँ एन्सर हाम्रो अप्सन बी हुन्छ, FON हुन्छ है। यसरी हामीले 10वटा चाहिँ एमसिक्यू क्वेसनहरू गरिसकेका छौँ होइन, बहुविकल्पिक क्वेसनहरू सल्भ गरिसकेका छौँ। अब हामी समूह खमा पुगेको छौँ। ग्रुप बीमा चाहिँ अति संक्षिप्त उत्तर आउने प्रश्नहरू भनेर भेरी सर्ट एन्सर क्वेसन दिएको छ। यसमा नि हामीलाई तलको प्रश्नको उत्तर लेख्नुहोस् भनेको छ र 8वटा क्वेसन सोध्ने गर्दछ। यसमा एउटा क्वेसनको हामीले 1 अङ्क पाउने गर्छौँ, टोटल हाम्रो 8 अङ्क पाउने गर्छौँ है। तिमीहरूले बुझ्यौ होला यो कुराहरू। अब हामी समूह खको क्वेसनहरू हेर्नेछौँ। समूह खको 11 नम्बरमा के दिएको छ, सामाजिक सञ्जालको प्रयोग गर्दा तपाईँ यसको सुरक्षित यो प्रयोगका लागि कुन पक्षमा जोड दिनुहुन्छ, एउटा उपयुक्त उपाय लेख्नुहोस् भनेको छ। यसको एन्सर मैले लेखेको छु, सामाजिक सञ्जालको प्रयोग गर्दा मैले यसको सुरक्षित प्रयोगको लागि साइबर नैतिकता अपनाई साइबर कानुनको पालना गर्ने गर्छु भनेर यसरी एन्सर लेख्न सक्छौ। यस्तो 1 नम्बरको क्वेसन भएपछि धेरै लेख्न परेन, यति लेखे भइहाल्यो। इङ्ग्लिस मिडियमको लागि पनि मैले यहाँ लेखिदिएको छु, तिमीहरू पढ्न सक्छौ। अब 12 नम्बरमा चाहिँ तपाईँले आफ्नो अध्ययनलाई सहज बनाउन आर्टिफिसियल इन्टेलिजेन्सको प्रयोग कसरी गर्न सक्नुहुन्छ भनेर क्वेसन सोधेको छ। त्यसको एन्सर हेर, म आफ्नो अध्ययनलाई सहज बनाउन अन्तरिक्ष अध्ययनमा र स्वास्थ्य सेवामा चाहिँ एआईको प्रयोग गरेर सहज बनाउन सक्छु भनेर लेख्न सक्छौ है। अब हामी 13 नम्बरमा पुगेको छौँ। 13 नम्बरमा ब्याक्टेरियालाई मात्रै असर गर्ने भाइरसलाई के भनिन्छ भनेको छ। ब्याक्टेरियालाई मात्र असर गर्ने भाइरसलाई के भनिन्छ, ब्याक्टेरियोफेज भाइरस भनिन्छ भनेर तिमीहरूले लेख्न सक्छौ है त। 14 नम्बरमा चित्रमा इँटाहरूबाट पर्खालको निर्माण भएको देखाइएको छ। यस आधारमा मानव कोषलाई चाहिँ शरीरसँग तुलना गरी एक वाक्यमा निष्कर्ष लेख्नुहोस् भनेको छ। हामीलाई यहाँ इँटाहरू दिएको छ। अब हामीले यसको आधारमा चाहिँ यसलाई तुलना गरेर, यसलाई कम्पेयर गरेर चाहिँ हामीले के लेख्नु पर्यो, मानव शरीरसँग तुलना गरी चाहिँ एक वाक्यमा लेख्नु पर्यो मानव कोषलाई चाहिँ है त। यसको एन्सर के हुन्छ, मानव शरीर सूक्ष्म एकाइ कोषहरू मिलेर बनेको हुन्छ, जसरी इँटाहरू मिलेर पर्खाल बनेको छ। जसरी हाम्रो हेर त यहाँ इँटाहरू मिलेर पर्खाल बनेको छ, त्यस्तै गरी मानव शरीर चाहिँ हाम्रो सूक्ष्म एकाइका कोषहरू मिलेर बनेको हुन्छ भनेर तिमीहरूले लेख्न सक्छौ है त। यसको निष्कर्ष त्यही नै भयो। अब अब 15 नम्बरमा चाहिँ बजारबाट किनेर ल्याइएको बट्टाको अचार चाहिँ लामो समयसम्म टिक्छ तर घरमा बनाइएको अचार छिटै बिग्रिन्छ, यस्तो हुनुको मुख्य कारण लेख्नुहोस् भनेको छ। यसको एन्सर के हुन्छ? बजारबाट किनेर ल्याएको बट्टाको अचार चाहिँ लामो समयसम्म टिक्छ तर घरमा बनाइएको अचार छिटै बिग्रन्छ, किनभने बजारबाट ल्याएको अचारमा चाहिँ फुड प्रिजर्भेटिभ भनेको एसिटिक एसिड चाहिँ मिसाइन्छ, जसले चाहिँ अचारलाई बिग्रिन दिँदैन भनेर तिमीहरूले लेख्न सक्छौ। भनेको मतलब हाम्रो त्यसमा एसिटिक एसिड चाहिँ मिसाइएको हुन्छ, त्यही भएर त्यसले चाहिँ चाँडै बिग्रिन दिँदैन भनेर तिमीहरूले लेख्न सक्छौ। अब 16 नम्बरमा चाहिँ गोलाकार ऐनामा चाहिँ केन्द्रीकरण बिन्दु भनेको के हो भनेको छ है। गोलाकार ऐनामा केन्द्रीकरण बिन्दु भनेको के हो भनेपछि यसको एन्सर हुन्छ प्रमुख अक्षसँग समानान्तर प्रकाशका किरणहरू गोलाकार ऐनाबाट परिवर्तन भई प्रमुख अक्षमा भेट हुने बिन्दुलाई चाहिँ हाम्रो के भनिन्छ? केन्द्रीकरण बिन्दु भनिन्छ भनेर यसको एन्सर लेख्न सकिन्छ। अब 17 नम्बरमा चाहिँ तामा र टिनको मिश्रणबाट बन्ने मिश्रित धातु कुन हो भनेको छ। तामा र टिनको मिश्रणबाट बन्ने मिश्रित धातु हाम्रो काँस हुन्छ है त। ब्रोन्ज चाहिँ के हुन्छ? हाम्रो तामा र टिनबाट बन्ने मिश्रित धातु है ब्रोन्ज। 18 नम्बरमा चाहिँ तालिकामा दुईवटा भाँडा राखिएको पानीको तापक्रम फरक फरक समयमा कति छ भनी देखाइएको छ भनेको छ होइन। हामीलाई यहाँ भाँडो दिएको छ, एउटा भाँडो दिएको छ तामाको भाँडो। तामाको भाँडोमा चाहिँ 11 बजे 30 डिग्री सेल्सियस छ देखाएको छ। 1 बजेपछि हाम्रो 30बाट घटेर 26 पुगेको छ। 3 बजे चाहिँ 19 डिग्रीमा झरेको छ 26बाट। 5 बजे चाहिँ 16 डिग्रीमा झरेको छ देखाएको छ होइन। त्यो पछाडि बी नम्बरमा माटोको भाँडो दिएको छ, त्यसमा चाहिँ 11 बजे 26 डिग्री छ भने 1 बज्दाखेरि हाम्रो 25 डिग्री पुगेको छ, 25.5, 3 बज्दाखेरि 25, 5 बज्दाखेरि 24। भनेपछि हामीले यहाँबाट के बुझ्न सक्छौँ? तामाको भाँडोमा चाहिँ पानी छिटो छिटो घटिरहेको छ, 30बाट एकचोटि 26 पुगेको छ भनेपछि 4 डिग्रीले घटिसकेको छ। यहाँ फेरि कति डिग्रीले घट्यो, यहाँ घट्यो गएर धेरै धेरै घट्दै गइरहेको छ भने माटोको भाँडोमा चाहिँ 11 बजे 26 डिग्री थियो, 1 बज्दाखेरि जम्मा 25.5 भनेपछि जम्मा 0.5 डिग्री घटेको छ भनेर तिमीहरूले यहाँ देख्न सक्छौ है। तापक्रम चाहिँ धेरै कम घटिरहेको छ। अब हामीलाई क्वेसन के सोधेको छ भने तालिकामा भाँडो बीमा राखिएको पानीको तापक्रम चाहिँ भाँडो ए को तुलनामा कम परिवर्तन हुनुको कारण के हो भनेको छ। अब यसको एन्सर तिमीहरूले बुझिसकेको छौ होला। तालिकामा भाँडो बीमा राखेको पानीको तापक्रम भाँडो ए को तुलनामा कम परिवर्तन हुनुको कारण भनेको भाँडो बी चाहिँ माटोको हुनु हो र माटोको भाँडो चाहिँ तापको कुचालक भएकाले ताप प्रसारण चाहिँ कम हुनु हो। त्यही भएर चाहिँ यो चाहिँ कम भाँडो ए को तुलनामा चाहिँ कम तापक्रम परिवर्तन भएको छ यसको भनेर तिमीहरूले लेख्न सक्छौ है त। यसरी तिमीहरूले बुझिसक्यौ होला कसरी भयो भने त माटो चाहिँ हाम्रो के भयो, माटोको भाँडो चाहिँ हाम्रो तापको कुचालक भएकाले चाहिँ यस्तो भएको हो भनेर तिमीहरूले बुझ्नु पर्यो है। ब्याड कन्डक्टर भयो हाम्रो हिटको है त। अब हामीले के गर्नु पर्यो, ग्रुप सीमा पुगेको छौँ हामी है। ग्रुप सीमा चाहिँ संक्षिप्त उत्तर आउने प्रश्नहरू भनेको छ, सर्ट एन्सर क्वेसन भनेको छ। यसमा पनि हामीलाई 8वटा क्वेसन सोध्छ। एउटा क्वेसन गरेको हामीले 2 अङ्क पाउँछौँ र टोटल हामीले 16 अङ्क पाउँछौँ ग्रुप सीबाट है। अब क्वेसनहरू हेरौँ हामीलाई के के दिएको हुन्छ क्वेसन एक्जाममा। 19 नम्बरमा प्रयोगशालामा प्रयोगात्मक कार्य गर्दा हाइड्रोलिक अम्ल एकजना विद्यार्थीको हातमा परेर जल्यो अरे, यस्तो दुर्घटना हुन नदिनका लागि अपनाउनु पर्ने कुनै दुईवटा सावधानीहरू लेख्नुहोस् भनेको छ। यसको एन्सरहरू यसरी लेख्न सक्छौ, दुई सावधानीहरू यस प्रकार छन् भनेर लेख। अनि यसको भनेको 1 नम्बरमा पन्जा अनिवार्य रूपमा प्रयोग गर्ने, त्यस्तै गरी 2 नम्बरमा अम्ल प्रयोग गर्दा पिपेट वा लामो साइजको फिलर प्रयोग गर्ने भनेर यसको एन्सर लेख्न सकिन्छ। मैले दुईवटा लेखिदिएको छु, यही लेख्नुपर्छ भन्ने छैन। यही क्वेसन आयो भने एक्जाममा तिमीहरूले फरक फरक अरू कुराहरू लेख्न सक्छौ है। धेरैवटा दिएको हुन्छ होइन, यस्तो अपनाउनु पर्ने सावधानी अपनाउनु पर्ने कुराहरू चाहिँ धेरै दिएको हुन्छ बुकहरूमा, त्यो मध्ये दुईवटा लेख्नु पर्यो तिमीहरूले। अब 20 नम्बरमा चाहिँ तपाईँको समुदायमा सडक निर्माण हुँदैछ भने दिगो विकासका दृष्टिले सडक निर्माणकर्तालाई तपाईँले दिने सुझाव दिनुहोस् भनेको छ। यसको उत्तर हेर, मैले दिने दुई सुझावहरू यस प्रकार छन् भनेर लेखेको छु होइन। के के छ भनेदेखि पारिस्थितिक पद्धति तथा जैविक विविधता संरक्षण गरी निर्माण कार्य गर्नुपर्छ, त्यस्तै गरी 2 नम्बरमा दिगो विकासका सिद्धान्तहरू अपनाउनुपर्छ भनेर यसको एन्सर मैले लेखिदिएको छु। अब 21 नम्बरमा चाहिँ आवृत्ति 15 हर्ज भएको ध्वनिको तरङ्ग चाहिँ तरङ्ग लम्बाइ चाहिँ 22 मिटर छ अरे भने ध्वनिको चाहिँ तरङ्गको वेग कति हुन्छ भनेर सोधेको छ। हामीलाई आवृत्ति दिइसकेको क्वेसनमा है, आवृत्ति फ्रिक्वेन्सी हामीलाई दिएको छ 15 हर्ज, अन्त पछाडि के दिएको छ, ध्वनिको तरङ्ग दिएको छ 22 मिटर भनेपछि हाम्रो वेभलेन्थ पनि दियो 22 मिटर। अब हामीले निकाल्नुपर्ने के छ, तरङ्गको वेग निकाल्नु भनेको छ, ध्वनि तरङ्गको वेग भनेको छ। भनेपछि हाम्रो फ्रिक्वेन्सी भनेको 15 हर्ज भयो, वेभलेन्थ भनेको 22 मिटर भयो। अब ध्वनिको वेग भनेको हामीलाई निकाल्नुपर्ने छ, ध्वनिको वेग भनेको के हो, कति हुन्छ फर्मुला, आवृत्ति इन्टु तरङ्ग लम्बाइ हुन्छ। अब आवृत्ति र तरङ्ग लम्बाइ यहीँ दिएको छ है, 15 हर्ज र 22 दिएको छ, यसलाई मल्टिप्लाई गर्दै गर्दा 330 आउँछ। भनेपछि हाम्रो वेग भनेको कति हुन्छ, 330 मिटर पर सेकेन्ड हुन्छ। यसरी हामीले यसको पनि एन्सर निकालिसकेका छौँ, तिमीहरूले क्लियरसित बुझ्यौ होला। हाम्रो यहाँ हर्जको ठाउँमा किलो हर्ज दिएको भए चाहिँ यसलाई हर्जमा ल्याउनु पर्थ्यो। अब किलो हर्जलाई हर्जमा ल्याउनलाई कतिले मल्टिप्लाई गर्नुपर्छ तिमीहरूले कमेन्ट गरेर भन है त। ल कतिजनालाई थाहा छ, किलो हर्जमा दिएको भए हामीले यसलाई हर्जमा ल्याउनुलाई कतिले मल्टिप्लाई गर्नुपर्छ अथवा डिभाइड गर्नुपर्छ, त्यो चाहिँ तिमीहरूले कमेन्ट गरेर भन है। अब 22 नम्बरमा चाहिँ कन्केभ एना र कन्भेक्स एना बिच यिनीहरूको ले बनाउने आकृतिका विशेषताका आधारमा कुनै दुई फरक लेख्नुहोस् भनेको छ।
मैले यहाँ एन्सर लेखेको छु, कन्केभ एना र कन्भेक्स एना बीच यिनीहरूले बनाउने आकृतिका विशेषताका आधारमा कुनै दुई फरक चाहिँ निम्न छन् भनेर लेखेको छु होइन। अब यसको फरकहरू हेर, कन्केभ मिरर भनेको हाम्रो यहाँ दिएको छ, अर्कोपट्टि कन्भेक्स एना दिएको छ। कन्केभ एनाले चाहिँ हाम्रो वास्तविक चित्र बनाउँछ भने कन्भेक्सले चाहिँ अवास्तविक बनाउँछ। त्यस्तै गरी कन्केभ एनाले चाहिँ उल्टो बनाउँछ भनेदेखि कन्भेक्स एनाले चाहिँ सुल्टो बनाउँछ। कन्केभ एनाको चाहिँ वस्तुको स्थान अनुसार सानो वा ठुलो हुन्छ भनेदेखि कन्भेक्स एनाले बनाउने चित्र चाहिँ सानो मात्र हुन्छ भनेर तिमीहरूले यसको फरक छुट्याउन सक्छौ। मैले तिन तिनवटा फरक छुट्याइदिएको छु, क्वेसनमा दुईवटा मात्र लेखेको थियो, तिमीहरूले दुईवटा मात्र लेख्न पनि सक्छौ है, एउटा छोडिदिन सक्छौ। 23 नम्बरमा चाहिँ चुम्बकीय शक्ति ह्रास हुँदा चुम्बकमा रहेको अणुको चुम्बकको अवस्थामा हुने परिवर्तनलाई चित्रबाट देखाउनुहोस् भनेको छ। मैले यहाँ चित्र बनाइदिएको छु, तिमीहरू हेर्न सक्छौ। चुम्बकमा भएको शक्ति भएको बेलामा यस्तो हुन्छ भनेदेखि चुम्बकीय शक्ति ह्रास भए पछाडि हाम्रो कस्तो बन्छ, यस्तो बन्छ है त। यस्तो तिमीहरूले चित्र बनाउनु जान्नु पऱ्यो। सब यसरी एरो यता गइरहेको छ भने चुम्बकीय शक्ति नभएपछि एरो चाहिँ चारैपट्टि ऱ्यान्डम तरिकाले छरिएको हुन्छ त। त्यसरी तिमीहरूले बुझ्नु पऱ्यो है। यसरी तिमीहरूले यो क्वेसन पनि सल्भ गर्न सक्छौ। एक्जाममा यस्तो क्वेसनहरू आयो भने यसरी गर्न सक्छौ तिमीहरूले है। अब 24 नम्बरमा चाहिँ के दिएको छ, कुन इरालाई चाहिँ जीव उत्पत्तिको प्रतिकूल इरा भनिन्छ र किन भनेको छ। यसको एन्सर हेर, आर्कियोजोवाइक इरालाई चाहिँ जीव उत्पत्तिको प्रतिकूल इरा भनिन्छ भनेर तिमीहरूले लेख्न सक्छौ है। आर्कियोजोवाइक भन्ने इरालाई चाहिँ त तिमीहरूले यसरी बुझ्न सक्छौ। अनि किन भनेर सोधेको छ, किनभने पृथ्वीमा चाहिँ उपयुक्त भौतिक वातावरण थिएन, पृथ्वी निकै तातो थियो, त्यही भएर चाहिँ यसलाई प्रतिकूल इरा भनिन्छ भनेर तिमीहरूले बुझ्नु पऱ्यो है। प्रतिकूल र अनुकूल भनेको बुझ्नु पऱ्यो। प्रतिकूल भनेको चाहिँ नराम्रो भयो, अनुकूल भनेको राम्रो भयो है। 25 नम्बरमा संयोजता सेल भनेको के हो, यसमा भएको इलेक्ट्रोनलाई के भनिन्छ भनेर सोधेको छ। संयोजता सेल भनेको चाहिँ हाम्रो तत्त्वको परमाणुको चाहिँ सबैभन्दा बाहिरी सेल हो, बाहिरी सेललाई चाहिँ संयोजता सेल भनिन्छ। यसमा भएको इलेक्ट्रोनलाई चाहिँ के भनिन्छ, भ्यालेन्स इलेक्ट्रोन भनिन्छ भनेर लेख्न सक्छौ। यति लेख्यौ भने 2 नम्बर पाइहाल्छौ तिमीहरूले है। 26 नम्बरमा चाहिँ प्रोटोनको सङ्ख्या 13 र न्युट्रोनको सङ्ख्या 14 भएको तत्त्वहरूको परमाणुको संरचना बनाई आधुनिक पेरियोडिक तालिकामा यसको समूह पनि लेख्नुहोस् भनेको छ। प्रोटोनको सङ्ख्या 13, न्युट्रोनको सङ्ख्या 14 भएको भनेपछि हामीले अब बनाउन सकिहाल्छौँ है। प्रोटोनको सङ्ख्या 13 र न्युट्रोनको सङ्ख्या 14 भएपछि यसरी बिचमा लेख, अन्त पछाडि बाहिरी सेलमा, त्योभन्दा बाहिरी सेलमा दुईवटा राख्नुपर्छ, तिमीलाई थाहा छ होला। त्योभन्दा बाहिर जाँदाखेरि 8वटा राख्ने, अनि त्योभन्दा बाहिर पनि 8, 8 गर्दै लैजाने हो। अन्त पछाडि कति छ गन्ने, त्यो पछाडि त्यही अनुसार हुन्छ। हाम्रो सबभन्दा बाहिरी सेलमा यो दुईवटा बस्यो, त्यो पछाडि 8वटा बस्यो, 10वटा भयो, त्यो पछाडि बाहिर कतिवटा बसेको छ हेर त, एउटा दुईवटा तिनवटा भनेपछि 13वटा बसेको छ। तिमीहरूले एउटा कुरा के बुझ्नुपर्छ भनेदेखि क्वेसनमा जहिले पनि प्रोटोन र न्युट्रोन दिएको छ भनेदेखि प्रोटोनको सङ्ख्या चाहिँ इलेक्ट्रोनको सङ्ख्यासँग बराबर हुन्छ, त्यही भएर 13वटा भयो। 13वटा इलेक्ट्रोन छ भनेपछि यो प्रोटोनभन्दा बाहिरी यो सेलमा कतिवटा राख्ने, दुईवटा राख्ने सबभन्दा पहिलो सेलमा, त्योभन्दा बाहिरी सेलमा 8वटा राख्ने, 8 दुईले 10वटा भयो। अब त बाँकी रहेको त्योभन्दा पछाडिको सेलमा राखिदिने। जहिले पनि म्याक्सिमम् भनेको हामीले बाहिरी सेलमा 8वटा राख्न सक्छौँ, त्योभन्दा बढी राख्न सक्दैनौँ। 8वटाभन्दा बढी भने झन् अर्को सेल बनाउने, त्यो बाहिर राख्ने, त्यसरी राख्नुपर्छ। तिमीलाई थाहा छ होला, एकदम सजिलो कुरा हो। एक्जाममा पनि सरहरूले स्कुलमा पनि सिकाउनु भएको छ होला होइन, यो कसरी बनाउने भनेर। अनि यो चाहिँ हाम्रो कुनमा पर्छ, समूह आइआइआईएमा पर्छ, ग्रुप 13मा पर्छ भनेर तिमीहरूले लेख्न सक्छौ। यसको हामीले समूह पनि लेखिदिइसकेका छौँ, तिमीहरूले क्लियरसित बुझ्यौ होला। अब हामी समूह घमा पुगेको छौँ, हामी हाम्रो समूहको चाहिँ घमा पुगेको छौँ होइन। लामो उत्तर आउने प्रश्नहरू दिएको छ यसमा। यसमा चाहिँ तलको प्रश्नको उत्तर लेख्नुहोस् भनेको छ। 8वटा क्वेसन सोध्ने गर्छ यसमा। एउटा क्वेसन सल्भ गरेको हामीले 2 अङ्क पाउँछौँ, टोटल 16 नम्बर पाउने गर्दछौँ यसमा है। अब हेर त क्वेसन हामीलाई के दिएको छ, 27 नम्बरमा चाहिँ दिएको छ, तपाईँले आफ्नो विज्ञान तथा प्रविधि विषयको पाठ्यपुस्तकको सफ्ट कपी चाहिँ प्राप्त गर्नको लागि तल दिएको मध्ये कुन स्रोतलाई उपयोग गर्न सक्नुहुन्छ भनेर सोधेको छ। अनि हामीलाई यहाँ 3वटा दिएको छ स्रोतहरू, त्यो मध्ये हामीले गऱ्यो भनेको HTTPS अनि त्यसपछि www.moecdc.government.np भन्ने हामीले यो चाहिँ यो वेबसाइटको चाहिँ यो लिङ्क चाहिँ हामीले युज गर्छौँ भनेर लेख्न सक्छौँ। अनि यहाँ दिएको स्रोतहरूको एउटै नामबाट सम्बोधन गर्न कुन शब्द प्रयोग गरिन्छ भनेर सोधेको छ। यहाँ दिएको स्रोतहरू चाहिँ एउटै नामबाट सम्बोधन गर्न चाहिँ वेबसाइट शब्दावली प्रयोग गरिन्छ भन्न सक्छौँ। यो के हो, हाम्रो यो वेबसाइटको लिङ्कहरू हो, त्यही भएर यसलाई हामीले वेबसाइट भन्न सक्छौँ। त्यस्तै गरी यी स्रोतहरूको प्रयोग गर्दा अपनाउनु पर्ने कुनै दुईवटा सुरक्षाको उपायहरू लेख्नुहोस् भनेको छ। यी स्रोतहरू प्रयोग गर्दा चाहिँ अपनाउनु पर्ने कुनै दुईवटा उपायहरूको भनेको चाहिँ के हुन्छ भने निम्न छन् लेखेको छु। अब यता साइडमा हेर, सुरक्षित वेबसाइटहरूमा मात्र प्रयोग गर्नुपर्ने हुन्छ। जथाभावी जुन पायो वेबसाइटमा गएर हामीले चाहिँ क्लिक गऱ्यौँ भने हाम्रो मोबाइल ह्याङ हुन सक्ने होइन, ह्याक हुन सक्ने, ह्याङ होइन ह्याक हुन सक्ने, ह्याङ पनि हुन सक्ने हुन्छ। त्यस्तै गरी एन्टिभाइरसको प्रयोग गर्नुपर्छ हामीले। यस्तो वेबसाइटहरू छिर्दाखेरि चाहिँ र सुरक्षित छैन वेबसाइट भने त्यसको लागि चाहिँ हामीले एन्टिभाइरसको प्रयोग गर्नुपर्ने हुन्छ, नत्र भने हाम्रो मोबाइलमा, कम्प्युटरमा, ल्यापटपमा चाहिँ भाइरसहरू छिर्ने गर्दछ। यो कुरा चाहिँ हामीले ध्यान दिनुपर्ने कुराहरू भयो है। अब हामी 28 नम्बरमा पुगेको छौँ। 28 नम्बरमा चाहिँ के क्वेसन दिएको छ भने ससाना गुलिया सुन्तला फल्ने एउटा 1 वर्ष पुरानो बिरुवा छ अरे। अनि एउटा सुन्तलाको चाहिँ बाटो बोटमा चाहिँ ठुलो गुलियो सुन्तला फल्छन्। ती दुई बोटहरू चाहिँ प्रयोग गरी ठुला र गुलिया सुन्तला फलाउनका लागि कुन प्रजनन विधि उपयुक्त हुन्छ, उक्त विधिको 3 चरणहरू वर्णन गर्नुहोस् भनेको छ। त्यो भनेको यसको लागि चाहिँ हाम्रो ग्राफ्टिङ विधि चाहिँ एकदम उपयुक्त हुन्छ। ग्राफ्टिङका चरणहरू मैले यहाँ लेखिदिएको छु तीनवटा। पहिलो चरणमा चाहिँ 1 वर्ष पुरानो सुन्तलाको बोटको माथिको भाग चाहिँ काटेर निकाली तलको भागलाई चाहिँ स्टकको रूपमा प्रयोग गर्ने। त्यो पछाडि दोस्रो चरणमा के गर्ने, हामी ठुला फल फल्ने सुन्तलाको बोटको हाँगोलाई सायनको रूपमा प्रयोग गर्ने। त्यो पछाडि तेस्रो चरणमा के गर्ने, स्टकमा सायनलाई राम्रोसँग जोडेर ग्राफ्टिङ टेपले हावा नछिर्ने गरी राम्रोसँग बाँध्ने है, बाजे भएको छ बाँध्ने लेख्न सक्छौ तिमीहरूले। यसरी चाहिँ हामीले तीनवटा चरणहरू लेखिदिइसकेको छु मैले ग्राफ्टिङको है, तिमीहरूले क्लियरसित बुझ्यौ होला। अब हामी 29 नम्बरमा पुगेको छौँ। 29 नम्बरमा चाहिँ दिएको चित्र हेरी सोधिएको प्रश्नको उत्तर दिनुहोस् भनेको छ। चित्र हामीलाई यहाँ दिएको छ, हामीलाई यो उत्तोलकहरू सम्बन्धी दिएको रहेछ चित्र, तिमीहरूले बुझ्न सक्छौ है। यहाँ चित्र देखाएको छ हामीले, यहाँनिर यो फलक्रमहरू दिएको छ, ऊहरू दिएको छ, इफोर्टहरू दिएको छ है। फलक्रम यो भयो हाम्रो, इफोर्ट भनेको हामीले लगाउने बल्बहरू भयो होइन। अब क्वेसन हेर, यो कुन दर्जाको उत्तोलक हो भनेर सोधेको छ। तिमीहरूले अब थाहा पाउनु पऱ्यो, यो हेर्ने बित्तिकै तिमीहरूले बुझिसक्यो होला यो हाम्रो दोस्रो दर्जाको उत्तोलक हो भनेर है। यो हाम्रो के हुन्छ, यो फलक्रम बाहिर साइडमा भएपछि, यो दुइटाको बाहिरी साइडमा भएपछि यो के हुन्छ, दोस्रो दर्जाको उत्तोलक हुन्छ। बी नम्बरमा यसको एउटा वास्तविक उदाहरण दिनुहोस् भनेको छ। यसको एउटा वास्तविक उदाहरण भनेको अब तिमीहरूले बुकमा पढिसकेको छौ होला, दोस्रो दर्जाको उत्तोलकको उदाहरण भनेको एउटा के हुन्छ, एक पाङ्ग्रे ठेलागाडा बनाउन सकिन्छ हामीले है। सी नम्बरमा इफोर्ट र लोडको स्थान आपसमा परिवर्तन गर्दा यो कुन दर्जाको उत्तोलक हुन्छ, यसरी बन्ने उत्तोलकको एउटा वास्तविक उदाहरण दिनुहोस् भनेको छ। इफोर्ट र लोडको स्थानलाई चाहिँ आपसमा परिवर्तन गर्दा चाहिँ यो तेर्सो दर्जाको उत्तोलक हुन्छ र यो उत्तोलकको एउटा वास्तविक उदाहरण भनेको कुच्चो हुन्छ है त, कुच्चो भनेर तिमीहरूले लेख्न सक्छौ। यसरी मैले सी नम्बरको पनि गरिदिइसकेको छु, तिमीहरूले क्लियरसित बुझ्यौ होला है। अब हामी 30 नम्बरमा पुगेको छौँ। 30 नम्बरमा चाहिँ दुईवटा नमुनाको विभिन्न सूचक पदार्थसँग प्रतिक्रिया गरी प्राप्त नतिजालाई चाहिँ तल तालिकामा देखाइएको छ भनेको छ है। अब तालिका हेर, परीक्षणको नमुना भनेको हामीलाई नमुना एलाई चाहिँ हामीले र नमुना बी यहाँ दिएको छ। नमुना ए भनेको चाहिँ हाम्रो मिथाइल अरेन्जसँग गराउँदाखेरि याक्स दिएको छ यसलाई है। अनि लिटमस पेपरमा रातो बन्छ अरे यो। त्यस्तै गरी फेनोफेथालिनमा चाहिँ के हुन्छ, रङ्गहीन हुन्छ अरे यो है, नमुना ए भन्ने चाहिँ है। अनि यो मिथाइल अरेन्ज यसको चाहिँ पहेँलो छ अरे है। नमुना बीको चाहिँ, नमुना ए को केही पनि छैन, याक्स भनेको केही पनि छैन भने जस्तै भयो, याक्स दियो है। हामीले निकाल्न पनि छ यो के हुन्छ भने हामीलाई थाहा छैन। अनि त्यस्तै के दिएको छ, नमुना बी चाहिँ लिटमस पेपरमा चाहिँ के हुन्छ हामीलाई थाहा पाउनु पर्ने छ। अनि फेनोफेथालिनमा चाहिँ यो के हुन्छ, गुलाफी रङको हुन्छ अरे, पिङ्क कलरको हुन्छ अरे भनेर भनेको छ। हामीले एक्स र वाइको मान चाहिँ हामीले निकाल भनेर भन्न खोजेको छ है। अब तिमीहरू बुझिसक्यौ होला एक्स र वाइले कुन कुन रङको सङ्केत गर्छन् भनेको छ। एक्स र वाइमा एक्सले रातो रङ र वाइले चाहिँ निलो रङको चाहिँ सङ्केत गर्छन् भनेर तिमीहरूले लेख्नु पर्यो। बी नम्बरमा चाहिँ नमुना ए र बी मध्ये कुनले चाहिँ अम्लीय पदार्थ जनाउँछ भनेको छ। नमुना ए र बी मध्ये नमुना एले चाहिँ अम्लीय पदार्थ जनाउँछ भनेर तिमीहरूले लेख्न सक्नु पर्यो। सी नम्बरमा चाहिँ नमुना ए र बी मध्ये कुनले चाहिँ क्याल्सियम कार्बोनेटसँग प्रतिक्रिया गर्दा कार्बन डाइअक्साइड ग्यास दिन्छ भनेको छ। यसको एन्सर हुन्छ नमुना ए, किनभने नमुना ए चाहिँ हाम्रो अम्ल हो। अम्ल भएकाले यसको चाहिँ क्याल्सियम कार्बोनेटसँग प्रतिक्रिया गर्दा चाहिँ धातुको लवण र कार्बन डाइअक्साइड ग्यास दिन्छ भनेर लेख्नु पर्यो। तिमीहरूले पढेको छौ होला, अम्लले चाहिँ क्याल्सियम कार्बोनेटसँग प्रतिक्रिया गर्यो भने के भन्छ, लवण र कार्बन डाइअक्साइड बन्छ भनेर बुझिसक्यौ होला। अनि तिमीहरूले चाहिँ के गर्नु पर्यो भने सिद्धिसकेको छ क्वेसन हाम्रो है। यहाँ हेर, तिमीहरूले क्वेसन यो बुझेको छैनौ भने चाहिँ यस्तो कुरा हो। नमुना ए को चाहिँ तिमीहरूले यो नमुना ए के हो भने थाहा पाउनुको लागि के गर्नु पर्यो, हामीलाई यहाँ दिएको छ कि मिथाइल अरेन्जलाई केमा कुन रङमा परिणत गर्छ यहाँ लेखेको छैन, तर लिटमस पेपरलाई चाहिँ उसले रातोमा लैजान्छ अरे, अनि फेनोफेथालिनलाई चाहिँ रङ्गहीन बनाउँछ भनेपछि अब के हो यो अम्ल हो कि क्षार हो तिमीहरूले बुझ्नु पर्यो। त्यसरी तिमीहरूले थाहा पाउन सक्नु पर्यो है त। अनि नमुना बी चाहिँ अम्ल हो कि क्षार हो थाहा पाउनुको लागि हेर, मिथाइल अरेन्जलाई चाहिँ पहेँलो रङमा परिवर्तन गर्छ अरे, अनि लिटमस पेपर चाहिँ के हो थाहा दिएको छैन यहाँ, अनि फेनोफेथालिनलाई चाहिँ गुलाफी रङ पिङ्क रङमा ल्याउँछ, यो के हो थाहा पाउनु पर्यो भनेपछि तिमीहरूले अम्ल क्षार लवणहरूको चाहिँ गुणहरू पढेको छौ भने यो चित्र हेरेर यो बाक्सा हेरेर तिमीहरूले बुझिहाल्छौ है त। त्यसरी बुझ्नु पर्यो। यसरी मैले यो बुझाएर चाहिँ यो तिनवटा क्वेसन पनि सल्भ गरिदिइसकेको छु, तिमीहरूले बुझ्यौ होला। यसरी हामीले यो क्वेसनलाई सल्भ गरेर चाहिँ बियाली 2081 को लागि क्लास 8 को चाहिँ एनइबीले पब्लिस गरेको, एनइबीले अफिसियली पब्लिस गरेको मोडल क्वेसन चाहिँ सोल्युसन गरेर सिद्धिएको छ साइन्स बुकको होइन। अब आउने अर्को भिडियोमा चाहिँ म म्याथ बुकको पनि एनइबीले पब्लिस गरेको छ मोडल क्वेसन, त्यसको सोल्युसन लिएर आउनेछु। त्यसैले अहिलेसम्म च्यानललाई सब्सक्राइब गरेको छैन भने गर्न सक्छौ। तिमीहरूले च्यानललाई सब्सक्राइब गर्यौ भने चाहिँ अब मैले नयाँ भिडियो हाल्ने बित्तिकै तिमीहरूले भेटिहाल्छौ है। त्यसैले च्यानललाई सब्सक्राइब गरेको छैन भने गर्न सक्छौ। आजको लागि चाहिँ यति नै भयो। सबैजनालाई चाहिँ बियालीको चाहिँ बेस्ट अफ लक है त।